दर्शकवृन्द, श्रावणको 2 गतेदेखि प्रदर्शनमा आएको बलिउड चलचित्र सैयाराले नेपाली बक्स अफिसमा पनि धमाकेदार कमाई गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मको अहिलेसम्मको नेपाली, इन्डियन तथा world wide gross box office कलेक्सनको रिपोर्टको बारेमा। दर्शक महानुभावहरू, त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शक महानुभावहरू, मोहित सुरीको निर्देशन, त्यसैगरी विकास शिवरामको कथा तथा पटकथा रहेको फिल्ममा रोहन शंकरको संवाद रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले आहान पाण्डे र अनित पड्डालाई देख्न सक्छौँ। यशराज फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्मले बक्स अफिसमा यति बेला भारतमा मात्र नभइकन नेपाल सहित विश्वव्यापी रूपमा धमाकेदार कमाई गरिरहेको छ। सुरुमा कुरा गरौँ चलचित्रको भारतीय कमाईको बारेमा। दर्शक महानुभावहरू, चलचित्र सैयाराले बक्स अफिसमा आज 18 दिन लगभग लगभग पार गरिसकेको छ। आजसम्मको अवधिमा यो फिल्मले अल इन्डिया नेट कलेक्सन यानि कि कर कटाएर भारतभित्र मात्रै 309 करोडको नेट कलेक्सन गरेको छ। कर सहित जोड्ने हो भने फिल्मले सुरुवाती 18 दिनमा इन्डिया ग्रस कलेक्सन 368 करोड भारूको गर्न सफल भएको छ। इन्डिया बाहेक फिल्मले ओभरसिज मार्केट यानि कि विदेशबाट टोटल सुरुवाती 18 दिनमा 113 करोड भारू कमाएको छ। यसैका साथ सैयारा चलचित्रको सुरुवाती 18 दिनको world wide gross box office collection हुन पुग्छ 481 करोड भारू हो। दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती 18 दिनसम्म आइपुग्दा विश्वव्यापी रूपमा झन्डै 481 करोड भारूको ग्रस बक्स अफिस कलेक्सन गर्दै बक्स अफिसमा यो फिल्म म्यासिभ ब्लकबस्टर भएको छ। अब कुरा गरौँ यो फिल्मको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरको डाटा अनुसार यो फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमा नेपालमा नेपाली रुपैयाँ 2 करोड 53 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले सुरुवाती 10 दिनमा नेपालभित्र 6 करोड 62 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो आइतबार साँझसम्म यानि कि 17 दिनसम्म आइपुग्दा नेपालभित्र नेपाली रुपैयाँ झन्डै 9 करोडको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरको डाटामा उल्लेख छ। यसैका साथ चलचित्र सैयारा सन् 2025 मा नेपालभित्र प्रदर्शन भएका विदेशी चलचित्रहरूमध्ये सर्वाधिक कमाई गर्ने फिल्म बनेको छ। यो फिल्मले नेपाली बक्स अफिसमा 10 करोडको आँकडालाई पार गर्ने प्रक्षेपण गरिएको छ भने लाइफ टाइममा यो फिल्मले इन्डिया नेट कलेक्सन 350 करोड र इन्डियाभित्रै ग्रस कलेक्सन 400 करोड प्लसको गर्नेछ भने विश्वव्यापी यो फिल्मको लाइफ टाइम कलेक्सन झन्डै झन्डै 550 करोड हाराहारीमा हुन सक्ने प्रक्षेपण गरिएको छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।